नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। दक्षिण कोरियाबाट आयो डरलाग्दो खबर। दक्षिण कोरियामा 3,70,000 अवैधानिक कामदार, 56,000 फर्के पनि घटेन अवैधानिकको सङ्ख्या। दक्षिण कोरियाबाट गत 6 महिनाको अवधिमा 56,000 अवैधानिक कामदार स्वदेश फिर्ता भएका छन्। बिना भिसा बसोबास गर्ने मध्ये 18,973 जनालाई प्रहरीले पक्राउ गरी सम्बन्धित देश पठाएको थियो। 36,109 जना अवैधानिक कामदार भने स्वेच्छाले स्वदेश फर्केका थिए। कोरिया प्रवेश गर्न अयोग्य ठहराई विमानस्थलबाटै फिर्ता हुने विदेशीको सङ्ख्या 9,891 रहेको कोरियाली अध्यागमन विभागको आँकडा छ। बिना भिसाका 56,000 कामदार स्वदेश फर्काइए पनि अवैधानिक कामदारको सङ्ख्यामा तुलनात्मक रूपमा अवैधानिक कामदारको सङ्ख्यामा कमी नआएको अध्यागमनले जनाएको छ। फिर्ता भएकै अनुपातमा कार्य अवधि सकिएका कामदार बस्ने गरेकाले अङ्क नघटेको प्रवासी मजदुर युनियनका अध्यक्ष उदय राईले जानकारी दिए। मासिक 12 देखि 13 हजारको दरले बिना भिसा बसोबास गर्ने विदेशीको सङ्ख्या वृद्धि भएको बताइएको छ। जुलाई महिनासम्मको अध्यागमनको तथ्याङ्क अनुसार बिना भिसा बसोबास गर्ने विदेशीको सङ्ख्या 3,70,889 रहेको छ। प्रवासी मजदुरका सम्बन्धमा लागू हुने कानुनी प्रावधान सुधार नगरेसम्म अवैधानिक विदेशीको सङ्ख्या नघट्ने राईको दावी छ। उनले भने, रोजगार अनुमति प्रणाली प्रतिस्थापन नगरे अवैधानिक कामदार घट्दैनन्। कानुन सुधार नगरे बढ्ने क्रम अन्त्य हुनेवाला छैन। दोष बस्नेलाई होइन, बस्न बाध्य गराउनेलाई दिँदा राम्रो हुन्छ। कामदार आपूर्तिका लागि कोरियाले अवलम्बन गरेको इपिएस प्रणाली कम्पनी मालिकमुखी भएको भन्दै मजदुर युनियनले आन्दोलन गर्दै आएका छन्। कामदारलाई सहज कम्पनी परिवर्तन गर्न पाउनुपर्ने माग उठाएका छन्। विदेशी कामदारको कार्य अवधि 4 वर्ष 10 महिनामा सीमित गर्न नहुने मजदुर सङ्गठनको तर्क छ। मजदुर प्रणाली लागू गर्न विद्यमान इपिएसको स्थानमा वर्क पर्मिट प्रणाली लागू गर्न आवाज उठाइरहेका छन्। अब कोरियामा रहेका नेपालीहरूको अवस्था के होला? त्यहाँ पनि थुप्रै नेपालीहरू बिना भिसा बसिरहेका छन्। नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। दक्षिण कोरियाबाट आयो डरलाग्दो खबर। दक्षिण कोरियामा 3,70,000 अवैधानिक कामदार, 56,000 फर्के पनि घटेन अवैधानिकको सङ्ख्या। दक्षिण कोरियाबाट गत 6 महिनाको अवधिमा 56,000 अवैधानिक कामदार स्वदेश फिर्ता भएका छन्। बिना भिसा बसोबास गर्ने मध्ये 18,973 जनालाई प्रहरीले पक्राउ गरी सम्बन्धित देश पठाएको थियो। 36,109 जना अवैधानिक कामदार भने स्वेच्छाले स्वदेश फर्केका थिए। कोरिया प्रवेश गर्न अयोग्य ठहराई विमानस्थलबाटै फिर्ता हुने विदेशीको सङ्ख्या 9,891 रहेको कोरियाली अध्यागमन विभागको आँकडा छ। बिना भिसाका 56,000 कामदार स्वदेश फर्काइए पनि अवैधानिक कामदारको सङ्ख्यामा तुलनात्मक रूपमा अवैधानिक कामदारको सङ्ख्यामा कमी नआएको अध्यागमनले जनाएको छ। फिर्ता भएकै अनुपातमा कार्य अवधि सकिएका कामदार बस्ने गरेकाले अङ्क नघटेको प्रवासी मजदुर युनियनका अध्यक्ष उदय राईले जानकारी दिए। मासिक 12 देखि 13 हजारको दरले बिना भिसा बसोबास गर्ने विदेशीको सङ्ख्या वृद्धि भएको बताइएको छ। जुलाई महिनासम्मको अध्यागमनको तथ्याङ्क अनुसार बिना भिसा बसोबास गर्ने विदेशीको सङ्ख्या 3,70,889 रहेको छ। प्रवासी मजदुरका सम्बन्धमा लागू हुने कानुनी प्रावधान सुधार नगरेसम्म अवैधानिक विदेशीको सङ्ख्या नघट्ने राईको दावी छ। उनले भने, रोजगार अनुमति प्रणाली प्रतिस्थापन नगरे अवैधानिक कामदार घट्दैनन्। कानुन सुधार नगरे बढ्ने क्रम अन्त्य हुनेवाला छैन। दोष बस्नेलाई होइन, बस्न बाध्य गराउनेलाई दिँदा राम्रो हुन्छ। कामदार आपूर्तिका लागि कोरियाले अवलम्बन गरेको इपिएस प्रणाली कम्पनी मालिकमुखी भएको भन्दै मजदुर युनियनले आन्दोलन गर्दै आएका छन्। कामदारलाई सहज कम्पनी परिवर्तन गर्न पाउनुपर्ने माग उठाएका छन्। विदेशी कामदारको कार्य अवधि 4 वर्ष 10 महिनामा सीमित गर्न नहुने मजदुर सङ्गठनको तर्क छ। मजदुर प्रणाली लागू गर्न विद्यमान इपिएसको स्थानमा वर्क पर्मिट प्रणाली लागू गर्न आवाज उठाइरहेका छन्। अब कोरियामा रहेका नेपालीहरूको अवस्था के होला? त्यहाँ पनि थुप्रै नेपालीहरू बिना भिसा बसिरहेका छन्।